आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामी अलि भिन्नै विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। कार्यक्रममा यस हप्ता हामी बालबालिकाहरूसँग विभिन्न हाम्रो संस्कृतिहरूसँग सम्बन्धित बालबालिकाहरूको चासो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियम स्तम्भ बाल परिवेश अबको प्रस्तुति। हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक छ। विभिन्न धर्म, संस्कृति र जात जातिले सुशोभित छ। विविधता भए तापनि हामीले सधैँ सबै धर्म संस्कृतिलाई स्वीकारेका छौँ र सम्मान पनि गरेका छौँ। हाम्रो परम्परा र संस्कृतिबाट बालबालिकाहरूले सिक्ने कुराहरू पनि यस्तै यस्तै धेरै छन्। अनुशासित हुनुपर्दछ, अरूलाई दुर्व्यवहार गर्नु हुँदैन, कसैको अपमान गर्नु हुँदैन, मिलेर बस्नुपर्दछ, मानव सेवा गर्नुपर्दछ इत्यादि हाम्रो परम्पराले हामीलाई सिकाउँदछ। यसै अनुरूप हामीले पनि हाम्रा बालबालिकालाई यी कुराहरू सिकाउनु पर्दछ। एकपछि अर्को पिँढीले सकारात्मक सिकाइको कुरालाई पनि अग्रठाउँ दिनुपर्दछ। बालबालिकाहरूको सिकाइ विद्यालय र पुस्तकबाट मात्र हुँदैन। सबैभन्दा ठूलो सिकाइ परिवार, धर्म र संस्कृतिबाट हुन्छ। संस्कृति र परम्पराले जीवन उपयोगी र जीवनलाई सकारात्मक दिशा दिने कुराहरू सिकाउँदछ। यो हाम्रो जीवनको हरेक पाइलामा हामी सँगै रहन्छ र जीवनयापनलाई सहज र सरल बनाउन सहयोग गर्दछ। यस्तै कुराहरूको ज्ञान हामीले हाम्रो भावी सन्ततिलाई दिनुपर्दछ। उनीहरूलाई सहिष्णुता, सम्मान र सहयोगबारे धेरै सचेत गराउनु पर्दछ। परिवारभित्रै पनि यी कुराहरूको अभ्यास गराएमा बालबालिकाले पछि यही कुराहरूको अनुसरण आफ्नो जीवनमा समेत गर्दछन्। त्यसैले सानैमा बालबालिकाहरूलाई राम्रो संस्कार दिनुपर्दछ अनि मात्र भविष्यमा सबल र सम्मानित नागरिकको कल्पना हामी गर्न सक्छौँ र यसैमा देश विकासको आधार पनि छ। यद्यपि परिवेश यस्तै छ। दर्शकवृन्द, हाम्रो देश बहुसांस्कृतिक छ, बहुजातीय छ र बहुभाषीय छ।
विभिन्न संस्कृतिहरू, परम्पराहरू र विभिन्न जात जातिहरूले हाम्रो देशलाई निकै धनी बनाएको छ। यसै सेरोफेरोमा आजको कार्यक्रममा हामी हाम्रा विभिन्न संस्कृतिहरू र बालबालिकाहरूले विभिन्न कुराहरू यसबाट लिन सक्ने कुराहरूबारे हामी चर्चा गर्नेछौँ। र यसै सेरोफेरोमा हामीले बालबालिकाहरूसँगै बालबालिकाहरू विभिन्न संस्कृति सम्बन्धी, विभिन्न परम्परा सम्बन्धी के कस्तो चासो व्यक्त गर्दछन् बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ बाल आवाज अबको प्रस्तुति।
हाम्रो यो परम्परा र संस्कृति भने पहिलादेखि चलिआएको एउटा अमूल्य धन हो। हामीले यसलाई राम्रोसँग पालन गर्नुपर्छ र यदि हामीले राम्ररी पालन गर्न सकेनौँ भने यो नराम्रो तरिकाले हुन्छ र हामीले कुनै संस्कृतिलाई नि भेदभाव गर्नु हुँदैन। हामी सबैजना मिलेर संस्कृति बनाउनु पर्छ र पहिलादेखि चलिआएको परम्परालाई हामीले तोड्नु हुँदैन र जुनसुकै मान्छेले नि जुन संस्कृति उसलाई मनपर्छ उसले त्यही रोज्नुपर्छ भन्ने कुरा बुझ्छु।
अनि त्योभन्दा बाहेक अरू आफ्नो सकारात्मक कुराहरू अरू के के सिकाउँछ हरेक धर्म, जात जात, हरेक धर्महरूले?
हामीले आफूलाई जुनमा मन लाग्छ, जुन संस्कृतिमा मन लाग्छ त्यसमै बस्नुपर्छ। अरू
हामीले कुनै जात धर्मलाई हेला गर्नु हुँदैन, सबैलाई सम्मान गरेर राम्रोसँग मिलेर बस्नुपर्छ। रिलिजियस टोलरेन्स हुनुपर्छ, कसैलाई हेला गर्नु हुँदैन, सबैको रिलिजियसलाई सबैले सम्मान गर्नुपर्छ। हाम्रो नेपालमा कुनै जातले कुनै जातलाई हेला गरेको छैन, सबै जात मिलेर बसेका छन्। नेपाल यस्तो देश हो जहाँ धेरै धर्मका मान्छेहरू बस्छन्, धेरै जात जातिका मान्छेहरू बस्छन्। त्यहाँ मिलेर आफ्नो काम गर्छन् र अरूलाई पनि हेल्प गर्छन् चाहिएको बेलामा। हामीले कुनै जात जातिलाई हेला गर्नु हुँदैन, सबैको रगत रातै हुन्छ, कुनै कुनै रगत निलो रातो भएको, निलो हरियो भएको सुनेको छैनौँ हामीले। त्यही भएर हामीले कुनै जात जातिलाई हेला गर्नु हुँदैन। मान्छे भनेको मान्छे हो, अरू कुनै पशु भने पनि पशुको व्यवहार देखाउनु हुँदैन मान्छेलाई। अब हाम्रो देशले कुनै कुनै चाडपर्वलाई हेला गरेको छैन, सबैलाई सम्मान गरेको छ। जस्तै अब ईद, अब क्रिस्चियनलाई क्रिसमस, कुनैलाई पनि कुनै कुनै चाडलाई पनि हेला गरेको छैन, सबैलाई सम्मान गरेर मनाउन दिएको छ। अब यो ईदमा सरकारी बिदै दिएको छ नेपालले। त्यही भएर हामीले कुनै जात जाति धर्मलाई हेला गर्नु हुँदैन।
सक्छ जस्तो लाग्छ?
हामीले हाम्रो संस्कृतिबाट राम्रो कुरा सिक्न सक्छौँ अनि अरूलाई सेवा पनि गर्नुपर्छ भन्न सिक्न सक्छौँ। संस्कृतिहरूलाई हेला गर्नु हुँदैन, सबैजना एकै हुनुपर्छ, भिन्नता कहिले राख्नु हुँदैन। हामी स्वार्थका पछि लागेर हिँड्नु हुँदैन। राम्रो बाटोमा हिँड्नुपर्छ, नराम्रो बाटोमा हिँड्नु हुँदैन। सबैजना एकै भएर बस्नुपर्छ, भेदभाव कहिले पनि गर्नु हुँदैन, सबैको धर्महरूलाई सम्मान गर्नुपर्छ।
नाम के बाबु?
समीर मोहम्मद।
अनि अस्ति भर्खर ईद मनायो, के गरेर मनायो भन्देऊ त हामीलाई?
मनायो। सेवै खायो अनि मामा घर गयो अनि त्यति हो।
अनि के के अनि ईदमा अरू के के हुन्छ भन त?
ईदमा मस्जिदमा नमाज पढ्न जान्छन् अनि सेवैहरू खान्छन्।
हो। अनि तपाईँले पनि एक महिनाको व्रत बस्नुभयो?
अह बसेन, सानो सानो मान्छेहरू बस्दैन, बडु ठुलो चाहिँ बस्यो।
ठुलोहरू चाहिँ बस्छ। अनि अरू कस्तो लाग्छ भन्नुहोस् त तपाईँलाई ईद?
ईद राम्रै लाग्छ।
के के सिकिन्छ भन्नुहोस् त?
ईदबाट राम्रो कुराहरू सिकिन्छ।
जस्तै? जस्तै के के सिकिन्छ हामीलाई भनिदिनु न एउटा दुईटा।
जस्तै नमाज पढ्नुपर्छ अनि सेवै खानुपर्छ, त्यति।
अनि सेवै खानुपर्छ। दर्शकवृन्द, बालबालिकाहरूको भनाइ त यहाँले सुनिहाल्नुभयो। कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गतको, जस अन्तर्गत हामीले स्थानीय बासिन्दाहरू, अभिभावकहरूलाई हाम्रो संस्कृति, हाम्रो परम्पराहरूले बालबालिकाहरूलाई के कस्तो ज्ञान दिन सक्दछ भन्ने विषयमा केही बुझ्ने कोसिस गरेका छौँ। नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति।
हाम्रो परम्पराले चाहिँ यस्तो सिक्नुपर्छ कि अनुशासन होइन, हाम्रो समाजमा कसरी घुलमिल गर्नु सक्छ अथवा समाजमा कसरी मिल्नु सक्छ भन्ने कुरो हामीले चाहिँ हाम्रो संस्कृति र परम्परा अनुसार बालबालिकालाई त्यो सिकाएर उनीहरू अनुशासितमा बसोस्, समाजमा सबैसँग मिलेर र समाज एकट्ठा भएर बस्न सक्ने खालको वातावरण सिकोस् भन्ने चाहिँ लाग्छ। अनि त्यो अगाडि लिएर जानुपर्छ। अब आफ्नो आफ्नो स्वइच्छाले सबै धर्म चाहिँ एउटै हो, आफ्नो स्वइच्छाले चाहिँ धर्ममा लागि परेर आफ्नो मनअनुसारको धर्ममा लागि पर्ने आफ्नो विचारको कुरा हो। अनि त्यसमा चाहिँ जुनसुकै धर्ममा लागे पनि समाजमा चाहिँ सबैलाई एकत्रित भएर लानुपर्छ, मिलाउनुपर्छ भन्ने लाग्छ।
कुनै धर्मलाई कसैलाई भेदभाव गर्नु हुँदैन। सबै हाम्रो सानो ठुलो कसैलाई गर्नु हुँदैन। जस्तो विदेशीहरू अस्ति ईद आएको थियो, त्यो विदेशीलाई नै हामीले सम्मान गरेका छौँ। अब अमेरिकामा क्रिस्चियन हो, हाम्रो नेपालीले त्यो सम्मानै गरेको छ, अपमान गरेको छैन। हाम्रो बालबच्चाले पनि ज्ञान लिनुपर्छ, नराम्रो गर्नु हुँदैन। यो सानो यो ठुलो यो होचो यो हल्को भनेर भेदभाव गर्नु हुँदैन। बच्चाहरूले पनि त्यो ज्ञान लिनुपर्छ। सिक्नु अब धर्म कुनै धर्म हाम्रो मास्नु हुँदैन। अब हिन्दू धर्म हाम्रो कहिले मास्नु हुँदैन। यो अहिले लोप हुन आँटिरहेको छ, यसलाई लोप कहिले गराउनु हुँदैन हामीले। यो हाम्रो पहिल्यैदेखि परम्परादेखि आएको धर्म हो, यसलाई मास्नु हुँदैन।
हाम्रा बालबालिकाहरूलाई हामीले हुन्छ नि सही बाटोमा हिँड्ने, अब सत्य बोल्ने अनि समाजसेवा गर्ने, मानव सेवा गर्ने यस्ता खालको कुराहरू चाहिँ हामीले सिकाउनुपर्छ। र नेपालमा धेरै जात जातिका मानिसहरू पनि बसोबास गरिरहेका छन् र त्यसको साथसाथै मानिसहरूले चाहिँ विभिन्न धर्महरू पनि उनीहरूले चाडपर्वहरू मनाइरहेका छन् र एकअर्काको चाडपर्वमा एकअर्काको धर्मलाई चाहिँ होइन, एकअर्का अब हाम्रो नेपाली, हामीहरू नेपाली भएर चाहिँ एकअर्काको चाडपर्वतिर पनि हामी हुन्छ नि सहभागी हुने र आफ्नो चाडपर्वमा पनि बोलाउने र मेलमिलाप चाहिँ धेरै हुन जरुरी छ। त्यस्तै अस्ति भर्खर हाम्रो ईद पनि सकियो र यहाँनिर हाम्रा यहाँ देशमा भएका मुसलमानहरूले चाहिँ ईद मनाउनु भयो होइन। अनि उहाँहरूले जुन अब ईद मनाउनु भएको छ उहाँहरूको लागि एकदम महत्त्वपूर्ण चाड हो र हामीहरू पनि नमनाउनेहरूले पनि उहाँहरूले त्यसरी मनाएको देख्दा एकदम खुसी हुनुपर्ने र उहाँहरूको त्यो जुन ईदबाट पनि धेरै कुराहरू सिक्ने कुरा छ, जुन समाजसेवा गर्ने, मानव सेवा गर्ने कुराहरू, त्यस्ता कुराहरू चाहिँ अरू अन्य जात जाति अन्य धर्म मान्नेहरूले पनि त्यो कुराहरू चाहिँ सिक्न जरुरी छ।
सबै धर्महरू एक आपसमा मिलेर बस्नुपर्छ होइन। धर्म बेग्ला बेग्लै भए पनि धर्मले अब कुनै पनि धर्मले दिने शिक्षा चाहिँ एउटै हो। कुनै पनि मानिसलाई अब भेदभाव गर्नु हुँदैन। अब त्यो भनौँ न, अब यो धर्म सम्बन्धी अब नेपालमा विभिन्न जाति जाति मिलेर बसिरहेका छन्। त्यही धर्म विभिन्न धर्म भए तापनि जातिहरू मिलेर बसिरहेका छन्। ती अब हाम्रो बालबालिकाहरूलाई पनि ती धर्म सम्बन्धी अब ज्ञान र सचेतनाहरू जागृत गराउनु पर्ने जस्तो लाग्छ। जुन अब धर्म सम्बन्धी अब नेपालमा भर्खरै अब सम्पन्न भयो यो ईद एक महिनासम्म होइन। त्यो धर्मले पनि अब केही शिक्षा दिएका छन्। अब हिन्दू धर्म पनि अब सुरु हुनेवाला छन्। हिजोदेखि नागपञ्चमी सुरु भएको छ होइन। अब चाडको पर्वहरू हिजोदेखि सुरु भयो भन्ने मान्यता छ। अब नागपञ्चमी भयो, अब तिज भयो, अब दसैँ आउँछन्, इन्द्र जात्रा आउँछन्। अब हिन्दू धर्म सम्बन्धी होइन। अब त्यस्तै अब बुद्ध धर्म पनि अब मान्नेहरू पनि छन्। बुद्ध धर्मले पनि अब शिक्षा त त्यही दिन्छन्। बालबालिकाहरूले पनि सिक्नुपर्छ। जस्तै परम्परादेखि मानिआएको धर्महरू अब धर्मले केही ज्ञान गुण सिकाउँछन्। अब अरूलाई भेदभाव गर्नु हुँदैन होइन। कुनै मानिसलाई पनि अब अन्याय गर्नु हुँदैन, धर्मले त्यही सिकाउँछन्। अब त्यही सम्बन्धी अब सिकाउनु जरुरी छ धर्म बालबालिकाहरूलाई जस्तै लाग्छ।
यसको बारेमा चाहिँ सबै कुरा एउटै हो भन्ने कुराहरू उनीहरूले बुझ्नुपर्ने हुन्छ होइन। धर्म भन्ने कुरा चाहिँ एउटा धर्म भन्ने कुरा चाहिँ मलाई चाहिँ एउटा विश्वास लाग्छ होइन। धर्म यो धर्म त्यो धर्म भनिँदैन, सबै एउटा आफ्नो आफ्नो विश्वास इच्छा हो। किनकि कुन तरिकाले उनीहरूले पनि पढ्नुपर्ने हुन्छ, हामीले असल कुरा नै सिकाएको छौँ भने असल कुरामै लानुपर्ने हुन्छ होइन। अनि उनीहरूले कुन एउटा विश्वास उनीहरूले पनि लिनु सक्नुपर्ने हुन्छ। यसैमा मेरो आमा बाउ छ भने यसैमा बस्नुपर्ने आवश्यकता पनि छैन। यदि उनीहरूले यो असल नै रहेछ भन्ने कुरा भनेको छ, त्यहाँ पनि जानु सक्छ उनीहरू पनि।
जस्तै किटेर भन्नुपर्दा के के कुराहरू सिक्नुपर्छ?
उनीहरूले चाहिँ म चाहिँ के भन्छु भने उनीहरूले के कुरामा चाहिँ असल कुराहरू छ र अगाडि बढ्नुपर्ने के हो भन्ने कुराहरूमा चाहिँ र कसरी सुरुवात हुँदैछ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझ्नु सक्नुपर्ने हुन्छ।
नेपालमा जति पनि बालबालिकाहरू छन् स्कुलमा पढ्छन्, धर्मको बारेमा स्कुलमा त पढाएको छैन। त्यसको लागि जात, आफ्नो आफ्नो जात अनुसार आफ्नो आफ्नो धर्म चाहिँ संस्कृति चाहिँ लोप नहोस्। जस्तै अब नेपालमा 4 जात 36 वर्ण भने जस्तै आफ्नो आफ्नो तरिकाले धर्म मानिरहेको छ। जस्तै नेवारको छुट्टै, बाहुन छेत्री छुट्टै भने जस्तै अब बालबालिकाहरूलाई चाहिँ आफ्नो घरमा एउटा बाबुआमाले पनि आफ्नो कास्ट अनुसार बच्चाहरूलाई आफ्नो परम्परा जुन अब आउने चाडबाडहरू त्यसो चाहिँ लोप नहोस् भन्ने चाहिँ घर घरमा सिकाउनु पर्ने आवश्यकता छ।
अनि यो विभिन्न यस्तो सिकाइहरूबाट बालबालिकाहरूले एउटा चाहिँ परम्परा फलो गर्न सिक्छन् होइन, र अरू त्योभन्दा बाहेक चाहिँ अरू के सिकिन्छ जस्तो लाग्छ जात विभिन्न धर्महरूबाट?
हजुर, धर्म त जुनै धर्म पनि आखिरी एउटै हो, भगवान् त एउटै हो नि, तर त्यो मान्ने मात्रै छुट्टा छुट्टै हो। जुनै पनि जस्तै बुद्ध भयो, क्रिस्चियन भयो, अब विष्णु, जुन पनि धर्म त आखिरी भगवान् त एउटै हो, सृष्टि त एउटै हो, तर मान्ने मात्रै फरक हो कि।
मुस्लिम भयो,
बुझ्नु चाहिँ त्यसरी बच्चाहरूलाई बुझाउनुपर्छ।
सो झगडा गर्नु हुँदैन, विभिन्न कुराहरू पनि आउँछ।
जुनै धर्मको मान्छे पनि यो धर्मको मान्छे हो, यो जातको मान्छे हो भनेर यसले यो धर्म मान्छ भने त्यसमा चाहिँ विवाद नउठोस् बच्चाहरूलाई। आफ्नो आफ्नो जस्तो मान्छेलाई ड्रेस लाउनलाई आफ्नो इच्छाको लाउँछ भने भगवान्प्रति पनि आफ्नो आफ्नो इच्छाको भगवान्, जस्तै साई बाबा भन्छ, शिव भगवान् भने जस्तै, गणेश भने जस्तै, अब भगवान् त धेरै छ नि नाम त, तर एउटै हो भगवान्, तर मान्ने मात्रै तरिका छुट्टै हो भने बच्चाहरूलाई सिकाउनु राम्रो हुन्छ।
दर्शकवृन्द, हाम्रा विभिन्न सांस्कृतिक कुराहरूले, रिलिजियस कुराहरूले हामीलाई धेरै कुराहरू सिकाउँदछ। नैतिक कुराहरू पनि सिकाउँदछ, सामाजिक कुराहरू पनि सिकाउँदछ। यस्तै कुराहरूलाई आत्मसात गर्दै अघि बढ्नु पर्दछ भन्ने प्रेरणा हामीले बालबालिकाहरूलाई दिनुपर्दछ। यी कुराहरूलाई यही छाडन लागौँ। बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हामी नियम स्तम्भ बाल समाचारतर्फ।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। बर्दियामा जटिल रक्त अल्पताका बिरामी 30 जना फेला परेका छन्। जटिल रक्त अल्पताको बिरामीमा रगत कम हुने, जन्डिस देखिने, जोर्नी दुख्ने, सुन्निने, दुब्लाउने र हल्का ज्वरो आउने लगायत लक्षण देखिने गरेको जिल्ला जनस्वास्थ्य अधिकृत सुनिल पाण्डेले बताएका छन्। हजारौं वर्ष अगाडि अफ्रिकी मुलुकका बासिन्दामा फैलिएको यो रोग नेपालमा भने बर्दियामा 2 वर्ष अघि थारू समुदायमा रगत परीक्षण गर्ने क्रममा पहिलो पटक पहिचान भएको थियो। क्रमशः अल्पविकसित मुलुकमा यो रोग वंशानुगत रूपमा फैलिएको हो। यो रोग बालबालिकादेखि वृद्धवृद्धसम्म देखिने भएकाले विशेष गरी थारू समुदायलाई सरसफाइसँगै नियमित स्वास्थ्य जाँच गराउन स्वास्थ्य कर्मीहरूले आग्रह गरेका छन्। 2070 सालको एसएलसी परीक्षामा अनुत्तीर्ण भएको विद्यार्थीले चित्त नबुझी पुनर्योग गराउने झण्डै 10% विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षा नियन्त्रण कार्यालयले जेठ अन्तिममा सार्वजनिक गरेको नतिजाको चित्त नबुझ्ने 15,130 विद्यार्थीले पुनर्योगको लागि निवेदन दिएका थिए। त्यसमध्ये 1,410 जना अर्थात् 9.32% विद्यार्थी उत्तीर्ण भएका छन्। पहिलो नतिजामा 8 अङ्क ल्याउने विद्यार्थीले पुनर्योग गर्दा 80 ल्याएको छ भने अघिल्लो रिजल्टमा 3 विषय लागे पनि पुनर्योगमा छानबिन हुँदा 116 जना पूरक परीक्षामा सहभागी हुन पाउने भएका छन्। कपी जाँच गर्नेको लापरवाहीका कारण विद्यालय र विद्यार्थीले यस्तो समस्या भोग्नु परेको अभिभावकहरूको गुनासो रहेको छ। कञ्चनपुरको महाकाली पारीको चाँदनी गाविस स्थित पूर्ण निमाविमा शिक्षा कार्यालयबाट निकासा भएको विद्यार्थीको छात्रवृत्ति रकमबाट शिक्षकले मदिरा सेवन गरेकाले दोस्रो शैक्षिक सत्र सुरु भइसक्दा पनि उक्त रकम नपाएको खुलासा भएको छ। बालबालिकाको शिक्षामा सुधार ल्याउनका लागि सरकारले दिएको रकम विद्यालयबाटै मनोमानी गरेको थाहा पाएपछि अनुगमन टोली पुगेर हेर्दा छात्रवृत्तिको फाइलमा मदिरा सेवन गरेकै बिल भेटिएको अनुगमन टोली संयोजक तथा सहायक जिल्ला शिक्षा अधिकारी पदमराज जोशीले बताउनु भएको छ। कञ्चनपुर जिल्ला शिक्षा कार्यालयका अनुसार गत वर्ष दलित छात्र छात्रा, दण्डपीडित, गरिब तथा जेहेन्दार, अपाङ्ग र कमलरी सहित 57,386 र विद्यार्थीका लागि 2,32,55,000 रुपैयाँ निकासा भएको थियो।
हस्त पुनर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
हस्त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।